सभापतिज्यू, प्रमुख अतिथि वरिष्ठ साहित्यकार भाषाविद प्राडा चूडामणि बन्धुज्यू, यस नगरका नगर प्रमुख, पुरस्कारका संस्थापक मदनजी, पूर्व शिक्षा राज्य मन्त्री शेषनाथ अधिकारीज्यू, मञ्चासीन अन्य व्यक्तित्वहरू, आज यहाँहरू समक्ष म एउटा पुरस्कार प्राप्त गर्ने व्यक्तिका रूपमा उपस्थित भएको छु। यो ठाउँ गैँडाकोट चितवन, मैले सुरुमा चितवनकै रूपमा चिनेको थिएँ। यो चितवनकै सेरोफेरो भन्ने लागेको थियो सुरु सुरुमा।
चितवनै भन्थ्यौँ हामीले कहाँ जाने अन्त।
2039 सालमा म मङ्सिरमा यहाँ आउँदाखेरि यहाँ पुल बनिसकेको थिएन। फेरीबाट भैरवाबाट आएको गाडी पारी लगेर त्यहाँबाट फेरि काठमाडौँ गएको सम्झना छ मलाई। त्यस बेलादेखिको अनि यो प्रायः सबै बगर र यहाँ घरहरू नभएको बेलादेखि अहिलेसम्म आइपुग्दाखेरिको चितवनसँग यात्रा धेरै मेरो भइसकेको छ। मलाई अघि मित्र केदार खनालजीले धेरै कुराहरू मेरो बारेमा राखिदिनु भयो। एक प्रकारले मलाई झापा र चितवन एउटै लाग्छ। भौगोलिक दृष्टिकोण भन्दा पनि बसोबासको दृष्टिकोणले पनि झापालाई 75 जिल्ला भएका बेला 76 जिल्ला भन्थे, पछि चितवनलाई पनि 76 जिल्ला भन्दा रहेछन्। यहाँ आएर पछि थाहा पाएँ 75 जिल्लाका मात्रै होइन, 76 जिल्ला भन्नाले चाहिँ बाहिरबाट आएका मणिपुर, आसाम, बर्मादेखि आएका मान्छे पनि बस्ने ठाउँ यो।
त्यही हो, अब त 78 भयो।
त्यस्तै झापा पनि त्यस्तै जिल्ला हो, यो समान प्रकृतिका जिल्लाहरू र अनि सबैतिरबाट छानिएर आएका व्यक्तित्वहरू बस्ने ठाउँ भएको हुनाले शिक्षा क्षेत्र, साहित्य क्षेत्रमा पनि चितवन अग्रणी छ। म धेरैवटा कार्यक्रममा यहाँ आइपुगेको छु। अहिले हाम्रो साहित्यकार स्रष्टा वरिष्ठ मैले बहिनी भनेको रहेछ गायत्री श्रेष्ठले यहाँ मेरो बारेमा अलिकति चर्चा गर्नुभयो। केशवजी पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको घर आँगन टेक्ने मौका मैले पाएको छु। एउटा विशिष्ट कार्यक्रम उहाँले आफ्नै सौजन्यमा गराउनु भएको थियो निकै वर्ष अगाडि। केदारजीसँग मेरो धेरै अगाडिदेखिकै 44 सालमा होला पहिलोपल्ट हामीले लेख्दा जयन्ती, कता केदारजी हुनुहुन्छ, भानु जयन्तीमा हामी भेला भएका थियौँ 44 सालमा। दैवज्ञराज न्यौपाने लगायत हामी यहाँ आएका थियौँ। त्यो बेलादेखि प्राय वर्षमा एउटा दुईवटा, एउटा दुईवटा कार्यक्रममा हाम्रो यहाँ मेला उपस्थित भइरहने सन्दर्भ हुन्थ्यो नारायणी कला मन्दिरमा। र यसरी चितवनसँग मेरो एकदम राम्रो सम्बन्ध रहँदै आएको हो। धेरै मित्रहरू हुनुहुन्छ। आज खुसी लागेको छ, धेरै यहाँ पुराना मित्रहरू यहाँ उपस्थित हुनुभएको छ। गुणात्मक रूपमा वरिष्ठ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मलाई यहाँहरूले सम्झिनुभयो, रोज्नुभयो, म यसमा खुसी व्यक्त गर्दछु। यो ठिक्क 75 वर्ष अब मेरो पुस 3 गते म 75 पुग्छु भन्नाले अब 10, 12, 13 दिन बाँकी रह्यो। यो एउटा 75औँ मेरो उमेरको श्रृङ्खलामा एउटा नयाँ दायित्व मलाई आज थपिदिनु भएको छ र मलाई अझै आशा छ। म बन्धु सरलाई यहाँ साक्षी राखेर, उहाँ अहिले 88 वर्षको हुनुभयो। हामीहरूको अनुहारमा हामी 70-75को छेउछाउभन्दा अझ चहकिलो अनुहार उहाँको छ डाक्टर चूडामणि बन्धुको। र मलाई पनि अलिकति भरोसा के जाग्यो भने अझै 10-12 वर्ष त काम गर्न सकिन्छ होला भन्ने मलाई आज प्रोत्साहन मिलेको छ। वास्तवमा साहित्यलाई हामीले सामान्य कविता, कथा, निबन्ध, अझ हुँदै हुँदै अहिले गजल, हाइकु, मुक्तक यसमा मात्र हामी विभाजित गर्छौँ। साहित्य भनेको संस्कृतिको उद्वाहक हो। हामीले आजभन्दा 500 वर्ष अगाडि, 200 वर्ष अगाडि, 300 वर्ष अगाडि समाज कस्तो थियो भन्ने कुरालाई साहित्य पढ्नुपर्छ। त्यस बेलाको समाजको सांस्कृतिक, सामाजिक, धार्मिक, ऐतिहासिक धेरै कुराहरू साहित्यले दिन्छ हरेक समयमा। अब आज हामी यहाँ साहित्यका कुरा गर्दैछौँ। अब 21औँ शताब्दीमा, 22औँ शताब्दीतिर पुगेपछि के रहेछ त 100 वर्ष अगाडिको नेपाली चित्र, त्यो साहित्य पढ्नुपर्छ। त्यस कारणले साहित्यले संस्कृतिलाई पनि बोकेको हुन्छ, धर्मलाई बोकेको हुन्छ, समाजलाई बोकेको हुन्छ, राष्ट्रका यावत गतिविधिलाई, त्यस बेलाको शासनलाई बोकेको हुन्छ, राजनीतिलाई बोकेको हुन्छ। हामीले खालि साहित्य भनेर एउटा सामान्य उपेक्षाको विषय कतिले ठान्दछन्, यी कविहरू, यी साहित्यकारहरू अथवा यस्तो भन्ने धेरै चलन थियो हिजो अस्तिसम्म पनि। अहिले पनि धेरै ठाउँमा त्यस्ता कुराहरू आउँछन्, के हुन्छ र साहित्य लेखेर पढेर भन्नेहरू पनि धेरै छन्। तर त्यो साहित्य भनेको चाहिँ नि समग्र राष्ट्रको प्रतिनिधित्व गर्ने विषयवस्तु हो भन्ने मलाई लाग्छ। मलाई खुसी के लाग्यो भने आज एउटा राजनीतिक व्यक्तित्व परिवार सूर्यभक्त अधिकारी नेपालको राजनीतिक पहिचान बनाएका समाजसेवी व्यक्तित्व हुनुहुन्छ। हेलो, छैन कति आउँछ त्यहाँ? हेलो, अब उहाँ मैले धेरै उहाँलाई म चिन्दथेँ, खै यसको त्यति भरोसा भएन म। हेलो हेलो, र उहाँसँग मेरो राम्रो सङ्गत थियो। उहाँ हाम्रो मदनजीका बुवासँग उहाँको घरमा पनि एकपल्ट म आइपुगेको थिएँ परिवारसहित। र मदनजीसँग पनि मेरो राम्रो सन्दर्भ छ, प्रसङ्ग छ। र उहाँले बुवा आमाका नाममा पुरस्कार स्थापना गर्नुभयो र त्यो पहिलो पुरस्कार मलाई दिने निर्णय गर्नुभयो। मैले पनि हाम्रो खास गरी गोविन्द विनोदीजीले सोध्नुभयो अनि उहाँको नाम सुन्दाखेरि लाग्यो ठिकै, जसको नामबाट पुरस्कार लिइन्छ, यदि सम्मानित व्यक्तिका नाममा राखिएको छ भने त्यो पुरस्कार लिँदाखेरि आफूलाई पनि सम्मान भएको अनुभूति हुन्छ। अनि उहाँलाई भने ठिकै छ, सूर्यभक्तजी मेरो पनि एउटा आदर्श व्यक्ति हो, एउटा आदर्श व्यक्तिका नाममा स्थापित पुरस्कार लिनु मेरो निम्ति पनि गौरवकै विषय हुन्छ भनेको थिएँ। आज यो मैले पाएँ, किनभने त्यो लिने दिने दुइटैको एउटा समन्वय हुनुपर्छ। अनि अर्को खुसी मलाई के लाग्यो भने डाक्टर चुडामणि बन्धु आज पूर्वमन्त्री भएर आउँदै हुनुहुन्छ भन्दाखेरि त्यो अर्को मलाई गौरवको विषय लाग्यो। आज उहाँसँग भेट्ने सुअवसर मिल्यो। र यो सन्दर्भमा भाषा साहित्यको बारेमा मैले अब व्याख्या यहाँ धेरै लामो म गर्दिनँ, लामो समय पनि लिन्न। जुन किसिमको साहित्यिक सन्दर्भ आज भइरहेको छ, आज पुस्तकका बारेमा पुस्तक प्रकाशन गर्ने, लेख्ने, पढ्ने परिपाटी यद्यपि अहिले भर्खरै पनि एउटा कविता सङ्ग्रह पनि यहाँ लोकार्पित गरियो। अस्तिका दिन मात्रै बिहान प्रेसबाट ल्याएको थियो सुधा भट्टराईको। हामी लेखिरहेका छौँ, पुस्तक पनि प्रकाशन गरिरहेका छौँ, हरेक दिन विमोचनका कुराहरू आउँछन्, लोकार्पणका कुराहरू आउँछन्। तर एक थरी पाठकहरूको भनाइ के छ भने आजको साइबर संस्कृतिले गर्दा अब पुस्तकको के काम, किन पढ्नु, यसो युट्युब खोल, त्यहीँबाट जे जे मन लाग्छ पढौँ, त्यहीँ पाइन्छ। प्रकाशकहरूकामा अहिले हिजोका प्रकाशकहरूकामा कुराकानी गर्न गयो भने मेरो त अब पुस्तक पसल पनि बन्द गरेको छु, प्रकाशन पनि बन्द गरेको छु, किनभने अब पुस्तकै बिक्री हुँदैन, पुस्तक बिक्रीको सन्दर्भ छैन अहिले। त्यो एउटा अप्ठ्यारो स्थिति अहिले सिर्जना भएको अवस्था पनि छ। तर धेरैले के भन्छन् भने जतिसुकै भने पनि मोबाइलमा पढ्नु, ल्यापटपमा पढ्नु भन्ने कुरो त्यो अर्कै कुरा हो, तर पुस्तकाकारमा पढ्नु भनेको आनन्द अर्कै हुन्छ भन्ने पनि एक थरी छन्। त्यसकारण पनि अलिअलि अहिले पुस्तक चाहिँ छापिँदै जाने सन्दर्भ छ। हिजो स्वान्त सुखाय भन्ने चलन थियो, स्वान्त सुखाय तुलसी दास गाथा भन्ने पहिले पहिलेका कविहरूले किन लेखेको भन्दाखेरि मेरो आत्मालाई शान्ति मिल्छ, मलाई खुसी लाग्छ, त्यसकारण म लेख्छु भन्नेहरू थिए उहिले उहिले।
अहिले लेख्नुभन्दा अगाडि नै प्रकाशनको कुरो सोचेर लेख्नुभन्दा अगाडि नै बाहिर बजारमा यसको प्रसिद्धि हुने हो कि होइन भन्ने सोचेर हामी लेख्ने पनि होला अहिले। तर के लेख्ने, पाठकीय रुचिलाई लिएर लेख्ने कि लेखकले आफ्ना अनुभूतिहरू पोख्ने, यो अहिले पनि एउटा अलिकति चर्चाकै विषय छ। केही वर्ष अगाडि एउटा कार्यक्रममा त्यो ठाउँ र भरे फेरि फलाना व्यक्ति होला भनेर अड्कल गर्नुहोला, त्यो एउटा कार्यक्रमको प्रमुख अतिथि भएर गएको थिएँ। निबन्ध सङ्ग्रहको विमोचन थियो। समीक्षक एकजना प्राध्यापकै नाम चलेकै एक उसमा पढाउने व्यक्ति थिए र उनले समीक्षा गर्दा के भने भने, यो तपाईँले मलाई समीक्षा गरिदिनु भएन, पुस्तक पढ्न दिनुभयो, 220-25 पेजको किताब मैले 3 दिन लगाएर पढेँ, अलिकति नोट पनि बनाएँ, तर यति ठुलो किताब पढ्दाखेरि यो पुस्तकबाट मैले उदाहरणका रूपमा लिनुपर्ने एउटा वाक्यांश पनि मैले फेला पाइनँ। मैले के प्रेरणा पाउने यसबाट? यो तपाईँको किताबलाई मैले 3 दिन खर्च गरिसकेपछि प्रेरणा लिने कुरो के हो त भनेर खोजी अझै पनि गरिरहेको छु, मैले त्यो पाइनँ। कृपया अब लेखकले यसको बारेमा भनिदिनु होला, यहाँनिरको अंश पढ्यो भने तिमीले प्रेरणा पाउँछौ भनेर भनिदिनु होला। नत्र यो 200 पेजको कापी एउटा सादा थियो भने त विद्यार्थीले लेख्न पाउँथे, हजारवटा तपाईँले छाप्नुभयो होला, हजारवटा कापी बन्थे, बाँड्दै अब हुन्थ्यो बनाएर कापी, यो अब कालो छापिसकेपछि त यसको काम छैन भन्ने समीक्षक पनि भेटिए। वास्तवमा त्यहाँ अब बोल्ने कुरो पनि अरू केही रहेन, अब बाँकी त्यसको बारेमा उत्तर दिने ठाउँ पनि थिएन, लेखकले पनि त्यो उत्तर दिन सक्दैन थिए। उनले आफ्नो लेखकीय मैले लेखेँ भने भए, प्रमुख अतिथि भएका मान्छेले पनि त्यो उत्तर दिने ठाउँ थिएन। भने यो स्थिति छ भन्दैछु, रुचि, पाठकको रुचि हेर्ने कि लेखकले आफ्नो विषयवस्तु हेरेर लेख्ने, यो अहिले अलिकति जटिल भएर गएको छ। आजका लेखकहरू अहिले आएका छन्, उपन्यासहरू हेर्नु होला यहाँहरूले, किशोर साहित्य भनेर किशोर उपन्यास, अनि अलिकति माथिल्लो तहका 20-22 वर्षे युवाहरूका लागिको लेखकहरू अलग्गै छन्, अहिले उपन्यास लेख्छन् तिनीहरू 20-22 वर्षे 25 वर्षे युवा युवतीलाई लक्ष्य गरेर। उपन्यासका पनि 3-4 थरी भइसके, कथाका 3-4 थरी भए। भनेपछि बाल साहित्य अनि किशोर साहित्य, युवा साहित्य, प्रौढ साहित्य, अहिले फेरि अर्को आएको छ ज्येष्ठ नागरिक साहित्य पनि आइसकेको छ। ज्येष्ठ नागरिकहरूलाई लक्ष्य गरेर पनि अहिले साहित्य लेखिन थालेको छ। भनेपछि यो साहित्यका पनि विभाजन, अब हिजो त कथा, कविता, उपन्यास, समालोचना भनेर विभिन्न विधाका रूपमा बाँडिएका थिए भने अब आज व्यक्तिका उमेरका रूपमा साहित्य बाँडिसक्यो। भनेपछि यो साहित्यको परिभाषा पनि बडो अनौठो हुँदैछ। अब आज हामीले साहित्यको परिभाषा गर्दा पनि त्यही किसिमको परिभाषा दिनुपर्ने अवस्था आइसकेको छ। हिजोको 100-150 वर्ष अगाडिका समीक्षकहरूले बनाएको परिभाषा अब आज काम लाग्ला जस्तो छैन।
छैन काम।
तैपनि हामी साहित्यमा काम गरिरहेका छौँ। हरेक उसमा आउँछ। यहाँ अब तपाईँहरू धेरै लेखकहरू हुनुहुन्छ, लेखिरहनु भएको छ। म पनि लेख्दैछु, सबै लेख्दैछौँ। त्यस कारणले यो अत्यन्तै जटिल विषय भएको छ आज। तैपनि निष्कर्षमा भन्दा साहित्य भनेको कुनै पनि राष्ट्रको एउटा ढुकढुकी हो, मन मुटु हो साहित्य भनेको। त्यो राष्ट्रलाई पहिचान दिनका लागि साहित्यको खाँचो पर्छ। किन साहित्यले समग्र राष्ट्रको सबै पक्षलाई परिचय दिन्छ। 500 वर्ष अगाडिको साहित्य पढ्दा त्यो बेलाको समाज थाहा पाउँछ। हामीले भानुभक्तको रामायण पढ्दाखेरि 200 वर्ष अगाडि नेपाली समाज कस्तो थियो भन्ने त्यो रामायणले हामीलाई झल्का दिन्छ। त्यस्तै अरू कुनै विदेशी साहित्यको हामीले पढ्यौँ भने त्यस बेलाको समाज त्यहाँ त्यस्तो रहेछ भनेर त्यो साहित्यले दिन्छ। त्यो ध्यानमा राखेर आज लेख्दाखेरि पनि हामीले अब 100 वर्षपछिका हाम्रा पनाति जनातिहरूले त्यति बेलाको साहित्यले के के दिएको थियो समाजका लागि, राष्ट्रका बारेमा कस्तो मूल्याङ्कन गरेको थियो, संस्कृतिको कुरा कसरी उठाएको थियो भन्ने सन्दर्भहरू दिन सक्छ। त्यसका कारण हामीले हताश भएर लेख्न छोड्ने कुरो पनि भएन, लेखिरहनुपर्छ। र यो एउटा अहिले यहाँ विपश्यनाको हामी चर्चा गर्दैछौँ। अघि हाम्रो तिवारीजी यहाँ हुनुहुन्थ्यो, विपश्यना गर्नलाई जान्छु, तपाईँ तिमीलाई भन्दै हुनुहुन्थ्यो, मेरो साथी पुरानो हुन्छ त जाउँला फेरि कुनै बेला भने मैले।
यो विपश्यना हो, साहित्य लेखन भनेको पनि विपश्यना हो। तपाईँ ध्यान लाएर लेख्न थाल्नुभयो भनेदेखि तपाईँको अगाडि चिया कति बेला आयो, कति बेला चाहिँ त्यो अरू कुनै बाहिर कोही मान्छे आयो गयो थाहा नपाइकन लेखालेखी गर्नुहुन्छ। त्यो महाध्यान हो। महाकवि देवकोटाको औँलो सिगरेटले पोलेपछि मात्रै थाहा पाउँथे लेख्न थालेपछि। सल्काएर हातमा चियाको देब्रे हातको औँलामा अनि त्यहाँ यहाँले लेखाएको छ, लेखाएको छ, भरे उनी आफू सर्को तान्न भ्याउँदैन थिए। जब त्यो सकिएर हातमा आएर त्यो आगोले पोल्छ अनि झस्स हुन्थे भन्छ। त्यति ध्यान हुन्छ साहित्य लेखनमा। त्यस कारणले हामीले अब यो अलिकति उमेर ढल्किएकाहरूले पनि लेख्न चाहिँ लेख्नै पर्छ। सबैले लेखौँ, लेख्ने कार्यमा हामी लागौँ, केही न केही आफ्ना अनुभूतिहरू। अहिले त आत्मकथा, आत्मसंस्मरण, आत्मवृत्तान्त भनेको छ। हामी सबै व्यक्तिहरू, हरेक व्यक्ति एउटा सिङ्गो साहित्य हो, हरेक व्यक्ति एउटा सिङ्गो महाकाव्य हो, हरेक व्यक्ति एउटा सिङ्गो उपन्यास हो। त्यस कारणले हामीले आफ्ना विचारहरूलाई कसरी सकिन्छ आफ्ना विचारहरू दिनुपर्छ। त्यसले केही न केही आफ्ना बारेमा
आएन त्यसो भए।
हाम्रा नाति पनातिहरूलाई जानकारी गराउनका लागि कुन समाजमा अब अहिले आएर यहाँ भएका प्रायः हामी सबै, म चाहिँ आफू भनौँ, जुन बेला म हुर्केँ हाई स्कुलसम्मको पढाइ गर्दाखेरि बिहान एक बारी घाँस घरमा ल्याएर अनि स्कुलको लुगा लाएर अथवा छ भने छैन भने यसो हात मुख धोएर भात खाएर स्कुल गएर आधा घन्टा पौने घन्टा हिँडेर फेरि फेरि फर्केर आएर बेलुका गाईबस्तुको भकारो सोर्ने काम पनि गरेर हुर्केका छौँ। यहाँ मध्ये धेरैजना हुनुहुन्छ होला। आज हाम्रा नाति नातिनालाई त्यो कुरो सुनाउँदाखेरि दन्ते कथा यो बुढाले चाहिँ लेखे हाँकेको भन्ने हुन्छ। त्यस कारणले यी हाम्रा बेलाका कुराहरू किन नलेख्ने? त्यस बेला यस्तो थियो, हामी यसरी आएका थियौँ, हामी यो हौँ भनेर कमसेकम आगामी पुस्तालाई जानकारी दिनका लागि पनि हामीले आफ्ना कुराहरू भनिदिनै पर्छ र लेख्नै पर्छ।
यो कुरा मैले लेखेको छु, आफूलाई मनपर्छ।
र प्रत्येक व्यक्तिले, म यहाँ हाम्रो शेषनाथजी हुनुहुन्छ मेरो मित्र, उहाँलाई भनिरहेको छु, मैले हिजो अस्ति एउटा डायरी पनि ल्याएको छु, यो डायरी भर्नुपर्छ है शेषनाथजी भनेको छु। भनेको मतलब लेख्नुहुन्छ, उहाँ लेखक हो, आफ्नो बेलाको बनारसमा पढ्दाखेरि राम्रो छन्द कवि, यहाँलाई म आज उहाँको रहस्य खोल्छु। म धेरै लेख्नु भएको छ, छन्द कवितामा अत्यन्तै राम्रो दक्ष व्यक्तित्व हुनुहुन्छ शेषनाथ अधिकारी। तर अब उहाँको विषय अलिकति यता आएर छुट्टियो, उहाँ अर्कातिर लाग्नुभयो, नत्र अहिले यहाँ चितवनमा एक नम्बरको कवि लेखकको रूपमा उहाँ स्थापित हुनुहुँदैछ, त्यो व्यक्तित्व हो उहाँ। र बनारस दिएको त्यो एउटा मलाई उहाँको जानकारी गराएँ। त अझै पनि उहाँले अब लेख्नुहोला र यो आफ्नो ज्येष्ठ उमेरलाई साहित्यमा ढाल्नुहोला भन्ने मैले विश्वास लिएको छु। त्यस्तै अब अरूको बारेमा चाहिँ मैले कुरा आएन। धेरै धेरै धन्यवाद यहाँहरूलाई मलाई सुनिदिनु भयो। र यहाँहरू सबैमा हार्दिक आभार प्रकट गर्दछु र फेरि फेरि पनि हामी कुराकानी गर्नेछौँ, यहाँहरूको सद्भाव पाइरहनेछौँ र म पनि यो चितवनलाई एउटा मेरो आफ्नो भावभूमिका रूपमा सधैँ ग्रहण गरिरहनेछु। हवस् त, धन्यवाद। जय साहित्य, जय त्रिवेणी साहित्य प्रतिष्ठान, जय पत्रकार।